Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी डिटेलले डिस्कस गर्नेछौँ है। र रिसेन्ट डेजमा अब मार्केटले 2 दिन भयो अलिकति मोमेन्टमहरू देखाइराखेको छ हैन, तर भोल्युमले अझै एग्रेसिभ सपोर्ट चाहिँ गरेको छैन। अब आजको इभेन्ट्सले पनि अलिकति धेरै कुराहरू जनाउँछ हैन। जस्तै अहिलेको मर्निङ अपडेट हामीले हेर्छौँ भने भृकुटी मण्डपको बाटोहरू, भद्रकालीको बाटोहरू त्यो सबै बन्द नै रहेको छ हैन। र उता हाम्रो रत्न पार्क एरियाको सबै बन्द छ हैन। अब त्यहाँको प्रोटेस्ट कस्तो हुने, अहिले हामीले लगभग 10 बजेर 15 मिनटतिर चाहिँ यो भिडियो रेकर्ड गरिराखेका छौँ हैन। सो बेलुकासम्मको माहौल के हुन्छ त्यसलाई पनि इन्क्लुड गरेर भोलि हामी सेक्टर वाइज एनालाइसिसमा डिस्कस गर्ने नै छौँ। र ओभरअलको अब मार्केटको पोजिसन्स हामीले बाहिरको न्युज एन्ड इभेन्ट्सहरूलाई त्यस्तो फ्याक्टरहरूलाई चाहिँ हटाउने हो भने एउटा राम्रो सपोर्टको एरियामा आएर मार्केटले बाउन्स दिइराखेको छ, एउटा साइडवेज मोमेन्टम होइन, एउटा फल्स ब्रेकआउट दियो, सस्टेन गर्न सकेन, तल आयो बजार, एउटा राम्रो सपोर्टमा चाहिँ आएर टिक्यो, त्यसपछि मोमेन्टमहरू बनायो भन्ने पर्सपेक्टिभले हामीले बजारलाई चाहिँ मजाले हेर्न सकिन्छ। तर अब बाहिरको फ्याक्टरहरूले, अब आजको इभेन्ट्सहरूले चाहिँ कस्तो असर देखाउँछ मार्केटमा र ओभरअल होइन एउटा कन्ट्रीमा नै भनौँ न होइन, हो त्यो कुराहरूलाई चाहिँ हामीले जज गर्न एकदमै इम्पोर्टेन्ट देखिन्छ है त। र यसलाई छोडेर हेर्ने हो भने मार्केटको मोमेन्टम्सहरू र ओभरअल मार्केटको फ्लक्चुएसन्सहरू हामीले गजब नै पाएको छौँ। ओभरअल मोमेन्टमहरू चाहिँ राम्रो छ है त। ल अब आज हजुरहरूको स्टक क्वेरिजहरू के के छ अब हामी हेर्नतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है। र केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ हाम्रो विभिन्न सोसियल मिडिया पेजेसहरू छ, हजुरहरू सबैजनाले चाहिँ हाम्रो सोसियल मिडिया पेजेसहरूमा फलो गर्न पनि सक्नुहुन्छ र लाइक पनि गर्नु होला है त। ल हामी अब न्युएस्ट कमेन्ट्स भयो, टप कमेन्ट्सबाट स्टार्ट गरौँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई Anant Shresthaji, thank you so much sir, हजुर सो मच सर। ओके, ILI कति घट्ला भन्नुभएको रहेछ। ओके, आइएलआईको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने अब यो जुन 460को एरिया छ नि हो, यो लेभलभन्दा माथि बसुन्जेल चाहिँ ठिकै छ पोजिसन्सहरू। 480को टार्गेट, त्यसपछि 520-25को टार्गेट छ। ओभरअलमा एउटा गुड जोन एकदमै स्ट्रङ सपोर्टको लागि हेर्नुहुन्छ भने 405देखि 400 लगभग 35को एरियातिर चाहिँ आउँछ भने तपाईँको लागि एकुमुलेसन जोन 1 हुन सक्छ। त्यस्तो होइन कन्फर्मेसन कुरेर किन्छु बढ्दाखेरि भन्नुहुन्छ भने 480को ब्रेकआउट पछि हजुरहरूले हेर्नु होला है। कसरी थाहा हुन्छ डिस्ट्रिब्युसन भोल्युम र एकुमुलेसन भोल्युम? त्यो त सेलमा क्लियरली देखिहालिन्छ नि। तपाईँले बढिराखेको बेला सिधै होइन यता ट्रेडर फ्लोर चाहिँ ट्र्याक गर्नुभयो भने मजाले देखि नै हाल्नुहुन्छ। त्यो त हेर्नु पऱ्यो है, त्यति मेहनत त आफूले गर्नै पर्छ, रिसर्च त गर्नै पऱ्यो है त। भोल्युम एकुमुलेटेड भोल्युम एकदमै बेसी छ कि डिस्ट्रिब्युसनको भोल्युम छ भन्नलाई अहिलेको लागि सिम्पली होइन, जस्तै जिएमएलआईको भोल्युम आइराखेको छ, किनेको छ यहाँ यति, बेचेको छ यति भनेपछि अहिलेलाई सिम्पल देखियो होइन। जस्तै अब हामीले हेर्दाखेरि जस्तै ल घलेम्दीमा जाऊँ, के छ नर्मल डे टु डेमा है, यसलाई चाहिँ तपाईँले लार्जर टाइम फ्रेममा हेर्ने। जस्तै घलेम्दी 39ले एक लाख किता किनेछ, यति बेचेछ भनेपछि बेचेको अमाउन्ट भन्दा त किनेको स्लाइटली धेरै छ नि त, भनेपछि अझै डिस्ट्रिब्युसन चाहिँ बाँकी छ, अझै रोटेट गर्दै डिस्ट्रिब्युट गर्न सक्छ भन्ने पर्सपेक्टिभले हेर्नु पर्यो। अब किनेको छ 10,000 किता लास्ट मोमेन्टमा पुस गरेर बेचेको छ दिनभरिमा 1 लाख किता भने त हो, त्यस्तो अवस्थामा चाहिँ अब बुझ्नु पर्यो है आफैले। र ओभरअल लार्जर टाइम फ्रेमको पनि हेर्नु होला होइन। अझै तपाईँलाई चाहिँ फिक्स्ड कसले के किनेको रहेछ भन्न मन छ भने चाहिँ मजाले गएर लगत निकालेर मजाले त्यसरी हेर्न पनि सकिन्छ है सेयर होल्डरहरूको लिस्ट। युएनएचपिएलको सेलिङ प्राइस हेरिदिनु न भन्नुभएको रहेछ। युएनएचपिएलको लागि सेलिङ टार्गेट 1 320देखि 30को एरिया छ बियरिस सिनारीमा है। Thank you भन्नुभएको छ, you're welcome है। एनटिसी, एसआइसिएल, एएचपिसीको टार्गेट प्लिज भन्नुभएको छ। एनटिसीमा के छ मोमेन्टम? 925को फर्स्ट टार्गेट छ, 975को एरिया सेकेन्ड टार्गेट छ एनटिसीमा। एसआइसिएलको कुरा गरौँ, 800को फर्स्ट टार्गेट, 845 to 60को second target छ। र एएचपिसीमा हेर्नु पर्दाखेरि फर्स्ट टार्गेट 270, सेकेन्ड टार्गेट 290 सम्मको चाहिँ हामीले देखेका छौँ है। एनआरएमको टार्गेट 1 2 कति होला सर भन्नुभएको छ। ओके, एनआरएममा हेरौँ है त। ल एनआरएमको लागि टार्गेट लेभल 1 भनेको 510 सम्मको एरिया छ भने टार्गेट लेभल 2 भनेको 575 सम्मको एरिया चाहिँ अहिले देखेका छौँ है। ल नेक्स्ट कमेन्ट्समा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने अहिले हाम्रो पेड ग्रुपहरूमा अफर छ है, हजुरहरूलाई थाहा छँदैछ अफर चलिराखेको छ। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न चाहिँ सक्नुहुन्छ है। सो अफर छ, opportunity, you can grab this opportunity है त। यहाँ चाहिँ स्टकको बाहेक अरू अरू धेरै इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू पनि हामीले ल्याइराखेको हुन्छौँ। अब एउटा अहिले अपर्च्युनिटी चलिराखेको छ, यसको सेसन इन्ड भएर जब आउटपुट निस्किन्छ त्यो बेला हामी सेयर गरौँला। यो चाहिँ अलिकति गुड रिटर्न्सवाला इन्भेस्टमेन्ट, त्यस्तो प्लानहरू पनि हामीले चाहिँ गरिराखेको हुन्छौँ बुल हाउस इन्भेस्टमेन्टबाट है त। Thank you sir, broker to broker. Okay, त्यसको लागि चाहिँ अहिलेलाई चाहिँ अब तपाईँले अघि मैले जे भने नि होइन, गएर निकाल्ने, त्यसपछि सेयर होल्डरको लिस्ट हेर्ने, त्यो बाहेक अप्सन नै अलिकति, किनभने यो त सफ्टवेयरहरू नै हो आफैले बनाएको, योमा पनि म्यानिपुलेसन गेम खेल्न मिल्छ क्या। सो त्यसको लागि चाहिँ जेन्युन भन्ने चाहिँ कुनै पनि साइट त्यसरी चाहिँ मैले पनि पत्ता लागेको छैन, त्यसको लागि चाहिँ आफूले मेहनत गर्नै पर्छ है त्यहाँनिर गएर। सिजेडबिआइएलको एडिङ जोन कति हो भन्नुभएको छ। ओके, सिटिजन ब्याङ्क इन्टरनेसनलको चाहिँ हाम्रो लागि बाइङ जोन 1 भनेको चाहिँ यही छ है, 200देखि 205 भनेको बाइङ जोन 1 हो। बाइङ जोन 2 भनेको चाहिँ 170 बिलो जान्छ भने बाइङ जोन 2 है। हेलो सर नमस्कार, एनजिपिएलको राइट सेयर कहिलेसम्म खातामा आउँछ? यसको लागि न्युज पोर्टलहरूलाई नै मेजर ट्र्याक गर्नुपर्छ। हामीले एनजिपिएल ठ्याक्क राइट सेयर आउनुभन्दा अगाडि बेचेर एक्जिट भएका थियौँ होइन, राम्रो प्रफिटहरू दिएको थियो, अलमोस्ट 300, 310तिरको एन्ट्री थियो हाम्रो राइट सेयर अगाडि, त्यसपछि 500 प्लससम्ममा मजाले एक्जिट पोजिसन्सहरू बनाउन पाइएको थियो, राम्रै प्रफिट दिएको थियो। राइट सेयरको चाहिँ के छ कसो छ, अहिले अप्सनहरू पनि अस्ति आएको थियो होला, अब त्यो सबै भइसकेको छ, लिस्ट हुनुपर्ने हो है, अब त धेरै टाइम भयो जस्तो लाग्यो। Bhupendra Shresthaji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। र एचआरएल न्यू इन्ट्रीको लागि कुन जोनमा बाई गर्दा ठिक होला? अब एचआरएलमा न्यू इन्ट्री हेर्दै हुनुहुन्छ भने 990तिर हेर्दाखेरि हुन्छ होइन, 935को स्ट्रिक्ट स्टप लस चाहियो, 1100को इनिसियल टार्गेट बस्छ है। नमस्कार सर, वरुण एनएलजीको टार्गेट एन्ड सिन्धु सप्तकोशीको 6 मन्थ्सको होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल ठिक छ, हेरौँ है त। ओके, वरुणको लागि 540को छ तपाईँको लागि टार्गेट्सको कुरा गर्नुहुन्छ भने, र एनएलजीको लागि 900को इनिसियल टार्गेट छ, 960देखि 1000को चाहिँ हाम्रो सेकेन्ड टार्गेट छ है। र ब्रोकर होल्डिङमा जाउँ हामी, 6 मन्थ्समा जाउँ। ओके ओके, यहाँनिर उयो नै भइराखेको छैन होइन, ब्रोकरको स्टक होल्डिङमा जाउँ हामी, सरी ल 3 मन्थ्समा जाउँ, त्यसपछि सिन्धुको हेरौँ है त, सरी 6 मन्थ्सको भन्नुभएको छ, 6 मन्थ्समा हेरिदिउँ है। ल 6 मन्थ्समा सिन्धुको होल्डिङ हेर्ने भने 72 नम्बरसँग छ, अब 77,000 युनिट जति है। सिन्धुमा अब धेरै नै थियो होल्डिङ, लगभग सकिन सकिन आँटेको, सरी सप्तकोशीको भन्नुभयो कि साङ्ग्रिला हेरौँ है, एसएपिडिबिएल, ल धेरै चाहिँ रहेन त। ल बरु 72को होल्डिङ सप्तकोशीमा चाहिँ अलिअलि देखिएको रहेछ अहिले होइन। अब यसको लागि चाहिँ तपाईँहरूले जेन्युन इन्फर्मेसन चाहिँ गएर ट्याक्क निकाल्दा नै बेटर हुन्छ है। अब एकदमै होल्डिङै हेरेर म राख्छु बेच्छु भन्ने डिस्ट्रिब्युट भएको छ कि छैन भन्नलाई रिसेन्ट डेजमा यो एपहरूमा पनि मैले अलिअलि म्यानिपुलेसन्सहरू पाइराखेको छु ब्रोकर टु ब्रोकर ट्रान्सफर हुँदाखेरिको। सो एकदम जेन्युन नै 100% ट्रस्ट चाहिँ अब एपहरूमा भन्दा पनि गएर निकाल्दै बेटर हुन्छ है। नमस्कार सर, एनआरएम भन्नुभएको छ, यसको 1 2 टार्गेट भनिहालेँ, स्टप लसको कुरा के रहेछ त्यो पनि हेर्दैौँ है। ल स्टप लस अब रिसेन्ट टाइममा हेर्ने भने यो लेभल भन्दा पनि यो लेभललाई राख्दा हुन्छ, 415को स्टप लस ठिकै होला। एनआरएमको बाइङ जोन टार्गेट मेन्सन गरिहालेँ मैले। Thanks for the analysis, I need some advice. I okay, बटको comment छ, ठिक छ। गुड एनालाइसिस सर, सिएलआई किन बढिरहेको छैन सर भन्नुभएको छ। सिएलआईले अब रिसेन्टली एकदमै गजब हजुरहरूलाई डिभिडेन्ड प्रोभाइड गरेको थियो यो स्टकले होइन। अब डिभिडेन्ड खाइसकेपछि भनेको त अलिकति समय अब कुरौँ होइन, अलिकति लोवर रिजन आओस् एकुमुलेट गरौँ भन्ने हुन्छ। त्यत्रो ठुलो डिभिडेन्ड 28% प्रोभाइड गरेको छ, म्यासिभ नै होइन। सो ओभरअलमा राम्रो डिभिडेन्ड आइसकेपछि डिभिडेन्ड खाएर धेरैजनाले एक्जिट गरेको हो। त्यसपछि फेरि एउटा डिमान्ड जोन होइन 480, 90, 510 आसपास आएपछि अलिअलि एकुमुलेसन फेरि पनि देखिन्छ। सो अहिलेको लागि इनिसियल फर्स्ट टार्गेट भनेको 530को, सेकेन्ड टार्गेट भनेको 570सम्मको देखिन्छ सिएलआईमा है। एमएसएचएल इएचपिएल एड गर्दा हुन्छ सर भन्नुभएको छ। एमएसएचएलमा एड गर्नलाई कुर्नु पर्ला, अलिकति कुर्नु पर्ला, 920-25को रिजन सस्टेन कस्तो हुन्छ त्यसलाई हेर्नुपर्छ, अनि मात्रै एड गर्दाखेरि चाहिँ बेटर हुन सक्ला होइन। इएचपिएलको कुरा गर्ने हो भने 715को इनिसियल टार्गेट छ, सेकेन्ड टार्गेट 800को छ। 715 माथि मजाको भोल्युम आएर सस्टेन दियो भने चाहिँ you can add है। एमकेजेसी हुर्जामा इन्ट्री गर्दा कस्तो होला सरजी भन्नुभएको छ। एमकेजेसीको पोजिसन ठिकै छ, 500को स्टप लस राख्नुहोस्, 580को टार्गेट, 620को सेकेन्ड टार्गेट गजब देखिन्छ। हुर्जा हिमालयन ऊर्जामा के छ हेरौँ। ल हुर्जामा पनि 220को स्टप लस, तर 250को ब्रेकआउट पछि बरु 270देखि 80को टार्गेटमा लिन्छु भन्दा बेटर होला है।
एचआइडिसिएलको टार्गेट, एचआइडिसिएलको लागि 280को इनिसियल छ, 300को सेकेन्ड टार्गेट है। निफ्रा, युएनएचपिएल, एमएफआइएल भन्नुभएको रहेछ। ल ए एमपिएफएल, एमपिएफएलको लागि इनिसियल्ली 680को छ, 760को सेकेन्ड टार्गेट है। निफ्रा भनेको अब अलिकति मिड टर्म हेर्दा पनि बेटरै हो, सर्ट टर्मलाई 280 हो, त्यसपछिको टार्गेट भनेको तपाईँको 305देखि 310को छ है त। युएनएचपिएलमा के छ? युएनएचपिएलको पनि सेटअप not bad होइन, अहिलेको कन्डिसन्स हेर्दाखेरि चाहिँ, किनभने 270को स्टप लस छ, 340देखि 60सम्मको टार्गेट छ है त। Rathesh Shahaji, thank you so much हजुरलाई फर लभ रियाक्सन। सिन्धु र जिआरडिबिएल, सिन्धुको अघि नै हामीले मेन्सन गऱ्यौँ। जिआरडिबिएलमा के छ हेरौँ। जिआरडिबिएलमा पनि 72को 3,88,000 युनिट छ, 1320को एभरेज रेटमा है त। सिवाइसिएल कतिसम्म होल्ड गर्ने होला भन्नुभएको रहेछ। सिवाइसिएल होल्डको लागि 1700को इनिसियल टार्गेट छ, ब्रेकआउट मजाको भल्युमले दिने भने 1900सम्म जान सक्छ है। शिखर र रावा को भनिदिनु न भन्नुभएको छ। ल शिखरमा के छ? शिखरमा 800को रिजनलाई ब्रेकआउट दिन्छ भने 850को टार्गेटहरूले मेन्सन गरेर होइन सेट गरेर अगाडि बढ्नु होला। रावामा 920देखि 60सम्मको टार्गेट सेट गर्न सकिन्छ है। जीवन अधिकारीजी, thank you so much हजुरलाई for love reactions. Knowledgeable content okay, बटको comment रहेछ। हेलो सर, आरएजिसिएल एमइएचएलको 1 2 3 टार्गेट भन्नुभएको छ। ल आरएजिसिएलको लागि इनिसियल्ली हामीले हेर्ने भने 575, 625 र 720सम्मको चाहिँ इनिसियल्ली टार्गेट 3सम्म हामीले सेट गरेर अगाडि बढ्न मिल्छ है। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much Prasanna Thapaji हजुरलाई। Dipesh Bhusalji, thank you so much for love reactions. Ahmadji हजुरलाई पनि thank you so much है। युएनएलबी के गर्ने सर भन्नुभएको छ। युएनएलबीमा अब राइजमा 2400लाई ब्रेकआउट दिँदैन भने मजाले एक्जिट गर्ने बस्ने है सर्ट टर्म ट्रेडरले चाहिँ। सो 10 इयरको लागि ओके, लङ टर्ममा सानीमा एन्ड एचबिएलमा कुनमा एड गर्दा हुन्छ? डिभिडेन्ड हेर्दा एचबिएल राम्रो देख्छु, फेरि फन्डामेन्टल हेर्दाखेरि सानीमा देख्छु। सानीमाको पनि डिभिडेन्ड त not bad नै होला, एकचोटि हेरौँ ल के छ। कन्सिस्टेन्सी चाहिँ छ सानीमाको है, एकचोटि हामीले ट्राई गरौँ। ल 5%, 14, 10, 17, 13, 21 भनेपछि एभरेजमा सानीमाले नि तपाईँहरूलाई 13% अराउन्डको त रिटर्न प्रोभाइड गरिराखेको छ जस्तो छ है ओभरअल हेर्ने भने, not bad है त्यो हिसाबले हेर्दा। अब फेरि एनपिएलहरू यताउता सबै मेन्टेन छ क्या सानीमाको, त्यो हिसाबले चाहिँ सानीमालाई प्रिफर गर्न पनि सकिन्छ होइन। इन्भेस्टमेन्टमा गएर हेरौँ यता के छ अब। ल ओभरअल पहिलाको पास्ट रिटर्न अब यसको के छ भनेर हेरौँ। 14, 15, 16, 17, 18, 19मा छैन, 20मा दिएको छ, 21मा छैन, 22मा छ, 23मा छ, 24मा स्किप गरेको छ है। फेरि अब फेरि यताको हेर्ने हो भने चाहिँ एभ्री इयर होइन 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 भनेपछि कम्पाउन्डिङको हिसाबले हेर्ने हो भने यताको चाहिँ स्किप गर्दै आइराखेको छ डिभिडेन्ड होइन। 29 सरी 69, 70देखि यहाँनिर 71, 72देखि छ। त्यसरी हेर्नुहोस् है, एउटा रोको 1:10मा हामीले हेरिराखेको छौँ, यो पनि 1:10 सेम 10 इन्ट्रीको हेरिराखेको छौँ। 69, 70देखि 78, 79सम्मको डाटा भयो। यहाँ चाहिँ के छ 71, 72देखि 80, 81सम्मको डाटा छ। भनेपछि एभ्री इयरको कन्सिस्टेन्सी हेर्ने हो भने र एभरेज निकाल्ने हो भने सिमिलरै निस्केला। अब फन्डामेन्टल बेटर लागिराखेको छ, गुड डिभिडेन्ड पनि दिइराखेको छ एभ्री इयर भनेर त्यसरी हेर्नुहुन्छ भने गुड छ है। किनभने एभ्री इयरको रिटर्न कसरी हेर्नु पर्यो भने हामीले जस्तै होइन सानीमा ब्याङ्कले यो वर्ष 21% दिएर अर्को दुईवटा वर्ष स्किप गरेर 30% दिनुभन्दा होइन तपाईँको कम्पाउन्डिङको हिसाबले हामीले हेर्ने हो भने अहिले 21 दियो फेरि 15 दियो, यो दुईटाको दुईटा जोडेर अर्को पालिको तपाईँलाई बोनस सेयर्स यो 16% जुन दिएको छ यो त यो दुईटामा जोडेर आउने हो नि त होइन। एकैचोटि 30 दिनुभन्दा दुईचोटि त्यसरी गर्दै दियो भने कम्पाउन्डिङले चाहिँ एकदमै हेल्प गरेर अझै ग्रेटर डिभिडेन्ड सानीमाले प्रोभाइड गरेको पनि हुनसक्छ है। सो त्यो सबै पर्सपेक्टिभबाट चाहिँ हिसाब गरेर हजुरहरूले क्यालकुलेट गर्नु पर्यो। सानीमा चाहिँ not bad, good choice नै भन्छु म है अहिलेको लागि चाहिँ। आरएलएफएल एमपिएफएलको भन्नुभएको रहेछ, अझै रिसर्च गर्नुहोस् होइन कुन बेटर लाग्छ, तर अहिलेको मेरो भ्यूमा सानीमा ठिकै छ जस्तो देख्छु म है, किनभने राम्रै रेटमा पनि छ नि त अहिले त। ल ओके, रिलायन्स फाइनेन्सको 1 2 टार्गेट भन्दा 600 र 700 को टार्गेट छ। स्टपलस पोइन्ट भनेको चाहिँ 475 को छ है। एमपिएफएल को के छ? 660 sorry 660 to 80, 720 को नेक्स्ट टार्गेट।
एनआरआइसी को नेक्स्ट टार्गेट भन्नुभएको रहेछ। एनआरआइसी को लागि त टार्गेट 1 सिमिलरै छ, 1340 तिरकै हुन्छ है। राई रुद्र सिंहजी हजुरलाई thank you so much for love reactions. मुगेनजी हजुरलाई पनि thank you so much for love reactions. शिशिरजी हजुरलाई पनि thank you so much for love reactions. Purna Bahadurji हजुरलाई पनि thank you so much for love reactions. Lekhraj घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. र रोहन मल्लजी हजुरलाई पनि thank you so much for love reactions है। र thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, सबैजनाले जोइन गर्नुहोला। गुड इन्भेस्टमेन्ट अपर्च्युनिटीको लागि हाम्रो बुल हाउसको जुन यो फ्री ग्रुप छ, अहिलेलाई फ्री छ, सबै जोइन गर्न सक्नुहुन्छ। त्यसमा हामी लगभग अहिलेको डेटबाट एक्ज्याक्टली ढिलोमा 3 विक्समा चाहिँ केही प्लानहरू गर्नेछौँ। सो सबैजनाले जोइन गर्नुहोला है। र ट्रेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा you can contact us है। Happy trading everyone.